संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहको योजना तथा बजेट विषयमा देशभरका 753वटै स्थानीय तहलाई परिपत्र गरिसकेको छ। मन्त्रालयले समयावधिभित्र नै संविधान र कानून अनुरूप प्रक्रियागत बजेट निर्माण गरी कार्यान्वयनमा ल्याउन परिपत्र गरेको हो। सम्पर्क मन्त्रालयले अर्थबाट प्राप्त पत्रलाई पालना गर्न सबै स्थानीय तहलाई परिपत्र गरिसकेको छ। सबै स्थानीय तहमा बजेट निर्माणको क्रम अन्तिम चरणमा रहेको छ। सबै स्थानीय तहले 10 असारभित्र प्रक्रिया अनुसार बजेट बनाउनै पर्छ। बजेट निर्माण नभएको अवस्थामा स्थानीय सरकार सञ्चालनमा नै समस्या उत्पन्न हुन जान्छ। 10 असारपछि समयावधिभित्र बजेट निर्माण भए नभएको र प्रक्रियालाई पालना गरे नगरेको सम्बन्धमा मन्त्रालयले अनुगमन गर्नेछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा योजना तथा बजेट तर्जुमा गर्ने सहजताका लागि स्थानीय तहको योजना तथा बजेट तर्जुमा दीर्घदर्शन 2074 जारी गरिसकेको छ। प्रक्रियागत रूपमा बजेट पेश गर्न, पारित गर्न र खर्च गर्ने व्यवस्था नमिलाएमा केन्द्रबाट हुने सहयोग रोक्का हुने अर्थले चेतावनी दिएको छ। यस सम्बन्धमा अर्थ मन्त्रालयले 1 असारमा नै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहलाई परिपत्र गर्दै सचेत गराइसकेको छ। संविधानत गाउँपालिका तथा नगरपालिकाले प्रत्येक वर्षको असार 10 गतेभित्र आगामी आर्थिक वर्षको आय तथा व्ययको अनुमानित बजेट गाउँसभा वा नगरसभामा पेश गरिसक्नुपर्ने हुन्छ। संविधानको धारा 59 को उपधारा 3 मा संघ, प्रदेश र स्थानीय तहले आआफ्नो तहको बजेट बनाउने र प्रदेश तथा स्थानीय तहले बजेट पेश गर्ने समय संघीय कानून अनुसार हुनेछ भन्ने व्यवस्था गरिएको छ। यस्तै अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2047 को दफा 21 को उपदफा 3 मा गाउँपालिका तथा नगर कार्यपालिकाले प्रत्येक वर्ष असार महिनाको 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र आयको अनुमान सम्बन्धी गाउँ वा नगर सभामा पेश गर्नुपर्ने हुन्छ। सोही ऐनको दफा 27 मा नेपाल सरकार, प्रदेश तथा स्थानीय तहले सञ्चित कोषमाथि व्यवहार हुने रकम बाहेक अन्य रकम बजेटमा व्यवस्था गरी सम्बन्धित व्यवस्थापिकाबाट पारित भएपछि मात्र खर्च गर्नुपर्ने व्यवस्था उल्लेख छ। अर्थ मन्त्रालयले पठाएको पत्रमा संविधान र कानूनमा भएको व्यवस्था अनुसार प्रक्रिया पालना नभएका नेपाल सरकारबाट सम्बन्धित पालिकालाई कानून बमोजिम हस्तान्तरण हुने सबै प्रकारको अनुदानको निकासा र राजस्व बाँडफाँडका रकम हस्तान्तरण लगायतका प्रक्रियामा प्रचलित कानून बमोजिम कठिनाई आउन सक्ने बेहोरा उल्लेख छ। संविधानको धारा 59 को पालना गर्दै समयमै बजेट पेश गर्न तथा सभाबाट स्वीकृत गरेर मात्र खर्च गर्ने व्यवस्था मिलाउन समेत अर्थले स्थानीय तहलाई आग्रह गरेको छ।